नमस्कार। यता बाबुआमालाई पनि नमस्कार गरेँ मैले। रिसाउनु भएको त छैन नि? 9 बजी कार्यक्रम झन्डै झन्डै कति बजेछ? 10:30 11 बज्न थालेछ। कति धेरै काम थियो हैन? यति धेरै काम थियो। अब धान काट्ने बेला भयो। आज एक त बिदाको दिन, यो विद्याभूमिले फेरि के खान बोलायो भनेर रिसाएर त आउनु भएको थिएन नि, आउनु भएको थिएन है। फेरि नमस्कार गर्ने, झुकेरै नमस्कार गर्ने हजुर। ओके, यो नमस्कार गर्ने शैली चाहिँ तपाईँको छोराछोरीले कति नम्बर ल्याउनु भयो, तपाईँको नानी बाबुहरूले A+ ल्याउनु भयो कि भएन भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा होइन। आज हामीले छोराछोरीलाई घरमा संस्कार दिन सकेका छौँ कि छैनौँ, संस्कार दिएका छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले आज हामी असल अभिभावक एक अभियानमा छौँ। बच्चा त जन्मायौँ हामी, बुवामा त बन्यौँ, घर त बन्यौँ, एसी पनि छ, कार्बन पनि छ, अग्ला अग्ला घर त भए, तर सन्तान होचा होचा भए। धेरै आमाहरू, धेरै बुवाहरू यही सन्तानका कारणले प्रत्येक दिन खुनका आँसु रोएर बस्नु परेको छ। म आज हजुरको घरको ऐना ल्याएर आएको छु। अगाडिपट्टि ऐना हेर्नुहोला, त्यहाँ हजुरको छोरा छोरी, तपाईँको शब्द बोली, तपाईँको व्यवहार, तपाईँको संस्कार सबै देखिनेछ। साँच्चै सरले मेरो घरकै ऐना ल्याएर आउनु भएको रहेछ भन्ने कुरा देखिनेछ। मेरा सन्तान मैले भने जस्ता किन भएनन् भन्ने पनि तपाईँले देख्नुहुनेछ। म विशेष गरी अभिभावक शिक्षा सुरु गरेको 10 वर्ष भयो। यो मेरो यात्राको झन्डै झन्डै 2053 विद्यालय हो। हिजो मात्रै मैले सालकोटको पलैटीमा रहेको सूर्यप्रकाश उच्च माविका झन्डै 700 अभिभावकले 1000भन्दा बढी विद्यार्थी र शिक्षकलाई 9 घन्टाको प्रशिक्षण गरेर एकदमै थकितमा फेरि यहाँ आएको छु। तपाईँहरूलाई 3 घन्टाको यो ऊर्जा, 3 घन्टाको यो सेसनमा तपाईँहरू बसिदिनु हुनेछ र आफ्नो नानी बाबुहरूको असल भविष्य, सुन्दर भविष्य र असल संस्कार दिनका लागि यो कार्यक्रमले निकै ठुलो प्रभाव पार्नेछ। विशेष धन्यवाद दिन चाहन्छु पदम रिमाल सरलाई, विद्यालयको विद्याभूमि अकाडेमीको प्रिन्सिपल। थुप्रै विद्यालयहरूले विद्यार्थी पढाउनु भएको छ, तर एउटा यस्तो विद्यालय जसले अभिभावकलाई पनि पढाउँदैछ आज। र विश्वास छ आजको कार्यक्रम निकै उत्कृष्ट हुनेछ। हजुरले मोबाइलमा फोन गर्ने, उठाउने, चल्ने नगरिदिनु होला। र हामी 3 घन्टाको सेसनमा केही लिएर चाहिँ जानेछौँ, केही लिएर जानेछौँ। आजदेखि हजुरले अनुहार चिन्नुहुनेछ, सन्तानको भविष्य चिन्नुहुनेछ, सन्तान के हो भन्ने कुरा थाहा पाउनुहुनेछ। र कति बेला हँसाउने, त्यहाँ कतिपटक जानुहुन्छ, त्यो खेतमा कतिपटक जानुहुन्छ हजुरहरू वर्षभरिमा? एकचोटि विचार गरौँ त। तपाईँलाई चिन्ता छैन यो खेतको, चिन्ता छ त्यो 3 महिना धान फल्ने खेतको। तपाईँलाई चिन्ता छ 3 तरकारीको, तपाईँलाई चिन्ता छैन ठुलो यो जहाँ जिन्दगी बनाउने विद्याभूमिको खेतमा झार उड्यो कि छोराछोरी पढे कि पढेन, के गर्दैछन्, तपाईँलाई चिन्ता छैन। मेरो बिन्ती छ, आज यही खेतमा के के गर्नुपर्छ आज तपाईँलाई म छर्लङ्ग ऐना देखाउने छु। सिधा बस्दिनुहोस् त, ल सिधा बस्दिनुहोस्। यहाँ कतिपय आमाहरू त बिहान आज छोराको स्कुल जाने अलि राम्रो बन्नु पर्यो भनेर यसो चाहिँ भए भरको क्रिम सिरिम लिपस्टिक लगाएर ऐनाको अगाडि यसो लाउन थालेको, छोराले कान्छो छोराले मामु म पनि जान्छु भनेको एक झापड लाएर आउनुभयो, बिहानै उठेर आउनुभयो छोराछोरी है। ल जे भए पनि आउनुभयो, धन्यवाद। ल सिधा बस्नुहोस्, सिधा बस्नुहोस्, हात जोड्नुहोस्, हात जोड्नुहोस्, छातीमा राखेर यस्तो हात जोड्नुहोस्, ढाड सिधा बनाएर हात जोड्नु होला। ओके, आँखा बन्द गर्नुहोस्, हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा नखोल्नु होला, मेरो शब्दहरूमा हजुरहरू बग्नु होला। हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस् सबैले, प्लिज नबोलिदिनु होला। म केही भन्दैछु, आँखा जति बेला खोल्नुहोस् भन्छु त्यति बेला खोल्नु होला। सम्झिनुहोस्, आज म संस्कार क्लासमा छु। आज म छोराछोरीको भविष्य बनाउने एउटा महत्त्वपूर्ण कक्षा लिँदैछु।
तपाईँ यो कक्षा लिँदै गर्दा हजुरकी आमा, ममतामयी आमा, वात्सल्यता आमा, संसार चिनाउने आमा, प्लिज नबोलिदिनु होला, संसार चिनाउने आमा जहाँ हुनुहुन्छ, चाहे स्वर्गमा हुनुहुन्छ चाहे हजुरसँग भौतिक रूपमा हुनुहुन्छ, हजुरकी आमाको पैतलादेखि शीर्षमा आमालाई एकपटक हेर्नुहोस्। त्यो अहिले बन्द गर्नुहोस् त प्लिज। आमालाई हेर्नुहोस् एकपटक, आमाको पैतला हेर्नुहोस् र सम्झिनुहोस्, तपाईँ 6 महिना आमाको कोखमा, काखमा, त्यो आँगनमा खेलेको त्यो क्षण, त्यो घर, त्यो आँगन, आमाको काख सम्झिनुहोस् त। 9 महिना गर्भमा राख्नुभयो आमाले, 2.5 देखि 3 केजीको तौल थियो। तपाईँ छोरीलाई, तपाईँ छोरालाई 3 वर्ष काखमा राख्नुभयो, जिन्दगीभर मनमा राख्नुभयो आमाले हजुरलाई। तपाईँ 6 महिना आँगनमा खेल्दै जाँदा हजुरको उमेर बढ्यो, विवाहको कुरा चल्यो। हजुरको उमेर बढ्दै जाँदा तपाईँलाई विवाह गरेर अन्माउने दिन आमाको आँखाभरि आँसु थियो। त्यो विदाईका हात, हल्लाएका हातहरू अहिले त चाउरी पऱ्यो होला, बुढो भइसक्नु भयो होला। आमा रुनु भएको थियो हजुरलाई विदाई गर्दा, अन्माउँदा। केही वर्षमा हजुरको गर्भमा एउटा बच्चा खेल्न थाल्यो, माया प्रेमको प्रतीक। तपाईँ आमा बन्न थाल्नुभयो, व्यथा लाग्यो हजुरलाई, प्रसवको पीडा, सुत्केरी व्यथा लाग्यो। त्यो व्यथामा होइया होइया गर्दै हजुर हस्पिटलको बेडमा घरको कुनामा कतै छटपटिँदै हुनुहुन्थ्यो आमा बन्ने बेला। लामो व्यथापछि हजुरलाई एउटा बच्चालाई जन्म दिनुभयो, च्या च्या गरेर रोयो। तपाईँ आमा बन्नुभयो। श्रीमान घरमा हुनुहुन्थेन होला, पीडा थियो होला, कष्ट थियो होला, दुःख थियो होला, तैपनि तपाईँ आमा बन्नुभयो। त्यो सन्तानको अनुहार हेर्दै आफ्ना सपना साट्नुभयो र आज विद्याभूमिको अभिभावक बन्ने अवसर पाउनुभएको छ हजुरले। सम्झिनुहोस् त, तपाईँले विवाह गरेको 15-17 वर्षसम्म हजुरको गर्भमा बच्चा नखेलेको भए, हजुर आमा नबनेको भए आज डिप्रेसनको औषधि ल्याएर खानु पर्थ्यो, श्रीमानले अर्को श्रीमती ल्याएर आउनुहुन्थ्यो। आज आमा बनेको छु, बच्चाले केही सानो गल्ती गर्दा यो मेरो कोखमा नजन्मेको भए हुन्थ्यो नि भनेर तपाईँले धिक्कार्नुहुन्छ, गाली गर्नुहुन्छ। आज आमा नबनेको भए के हुन्थ्यो होला एकपटक सम्झिनुहोस् त। सम्झिनुहोस्, म एउटा चिठी पढ्दैछु, कानी आमाले आफ्नो छोरालाई आश्रमबाट पठाएको चिठी पढ्दैछु। हजुरकी आमालाई सम्झिनु होला, आँखा नखोल्नु होला। मेरो प्यारो छोरा, तिमीलाई मुटुभरि माया छ बाबु, हामी यस्ता गरिब थिएनौँ छोरा, हामी यस्ता थिएनौँ बाबु। तिमी 4 वर्षका थियौ, तिमीलाई घुमाउन भनेर हामी अछाम जाँदै थियौँ, हामी चढेको गाडी एक्सिडेन्टमा पर्यो कर्णालीमा, बाबालाई गहिरो चोट लाग्यो। हामीले बाबालाई बचाउनका लागि हस्पिटलसम्म पुर्यायौँ, तर बाबाले हामीलाई छोडेर जानुभयो। बाबाले हामीलाई छोडेर जानुभयो बाबु। मैले धेरै प्रयास गरेँ बाबुलाई बचाउनका लागि, नाकको बेचे, कानको बेचे, पोते बेचे, तर तिम्रो बाबालाई बचाउन सकिनँ बाबु। बाबाले हामीलाई छोडेर जानुभयो। दिएको थिएँ बाबु, मेरो छोरालाई कलिलो उमेरमा एउटा आँखाले यो धरती के देखाउँ भनेर तिमीलाई मैले दान दिएको थिएँ बाबु। त्यसैले म कहानी बने। आज तिमीले कहानी आमा भनेर मलाई आश्रममा ल्याएर राख्यौ है, कालो ठाउँमा, बिरालो ठाउँमा ल्याएर मलाई तिमीले आश्रममा छोड्यौ है बाबु। बाबु, मलाई आश्रममा पुर्याउँदा बुहारी दुई जिउकी थिए, अहिले त नाति नतिनाले पनि बाबा भन्ने भयो होला है। बाबु, मैले मिठो खाना राम्रो लाउन पनि मागेको थिएन, एक सरो कपडा, त्यही रुखो सुखो घाँस, तिमीले मलाई आश्रममा छोड्यौ है बाबु। तिम्रो बाबाको मृत्युपछि मैले कति सङ्घर्ष गरेँ तिमीलाई हुर्काउनका लागि। मैले ढुङ्गा कुटिनँ कि, मैले कति सङ्घर्ष गरेँ तिमीलाई पढाउनका लागि। आज आमालाई बिर्स्यौ तिमीले। हिजो आमाको मुख हेर्ने दिन धेरै छोराहरू आश्रममा आए, तिमी पनि कतै आउँछौ कि मेरो अनुहार हेर्न भनेर तिमीलाई कुरेर बसेको थिएँ अन्तिमसम्म त्यो आश्रमको गेटमा, यताबाट आउँछ कि छोरा, उताबाट आउँछ कि भनेर, तर तिमी आएनौ बाबु मलाई भेट्न। तिमीले मलाई बिर्सेछौ है बाबु, बिर्सेछौ है छोरा। बाबु, मैले त बिर्सेको छैन बाबु, कसैले दिएको गाँसमा, सासमा, प्रत्येक पल पलमा मृत्युमा तिमीलाई सम्झेको छु बाबु। सानोमा तिमीलाई ज्वरो आउँदा रातभरि कुरेर तिमीलाई म बिहानै तिमीलाई मैले बाबिया चौर हस्पिटल ल्याएर आउँथेँ बाबु। राति सपनीमा देख्छु मेरो दुध चुसेको बाबा बाबा भनेको, बाबाले तिमीलाई ढाडमा खेलाएको, तिम्रो बाबाले किनिदिएको रातो कपडा बाबिया चौरबाट मैले आश्रममा ल्याएर आएको छु बाबु। म सुत्दै मुसुदै तिम्रो याद मेटाउँछु छोरा। बाबु मलाई दमले सताएको छ, कति बेला मर्छु थाहा छैन। यदि म तिम्रो र मेरो भेट भएन भने पनि बाबु कसैले लासको खबर त पुर्याउला, आमा रहेनन् भनेर। यसो आएर भेरीको घाटमा भए पनि एकपटक आमा भनेर जाऊ है छोरा। म तिमीलाई सुन्ने छु बाबु, म तिमीलाई सुन्ने छु छोरा। मेरो मुटुको टुक्रा नरुनु है, तिमी रहेको म कहाँ हेर्न सक्छु र बाबु। छोरा, यो जुनीमा त तिमीले मलाई आश्रममा लिएर राख्यौ, अर्को जन्ममा अर्को जुनीमा मलाई आमा बनाएर राख्नु है तिम्रो। किनकि तिमीलाई अँगालो हालेर दिन मरुन्जेल मैले माया गर्न पाइनँ बाबु। म अर्को जुनीमा तिम्रै आमा बन्न पाउँदै बाबु। मैले तिमीलाई सानोमा संस्कार दिएको भए आज आमालाई बिर्सिएर तिमी आश्रममा राख्थेन होला बाबु। म यसरी एक्लो तडपिएर बस्नु पर्थेन होला बाबु। तिम्रा पनि दुईटा सन्तान छन्, तिमीले विद्या भूमिमा पढाएर ठुलो मान्छे नबनाउनु है बाबु। ती सन्तानलाई असल बनाउनु है छोरा, असल बनाउनु है बाबु, संस्कारी बनाउनु है छोरा। आज मैले तिमीलाई संस्कार सिकाइदिएको भए, आज मैले तिमीलाई आचरण व्यवहार सिकाएको भए, मैले संस्कार दिन सकेको भए आज मलाई बिर्सिएर तिमी आश्रममा त पुर्याउँथेनौ नि त बाबु। छोरा, सपनीमा आइराख्छौ तिमी, मेरो जुठो नखाएसम्म कहिले अगाउँथेनौ तिमी। आज मेरो माया अघाएछ है छोरा। बाबु आँखा नखोल्नु होला बाबु, तिम्रै काखमा तिम्रै हातबाट एक भिरड पानी खाएर मर्ने ठुलो इच्छा थियो, मैले पाइनँ छोरा। मैले तिमीसँगै बुढेसकालमा तिम्रा कलिला हात समातेर तिम्रो अगाडि पछाडि हिँड्ने रहर थियो बाबु, मैले पाइनँ छोरा। हजुरकी ममतामयी आमा, वात्सल्यता आमा, हजुरकी आमाले जहाँ गर्भमै संस्कार सिकाउनु भयो, जसले आधा पेट खाएर आफू भोकै बसेर हजुरलाई पेटभरि खुवाउनु भयो, जहाँ हुनुहुन्छ आमालाई एकपटक सम्झिनुहोस्, आमालाई अँगालो हाल्नुहोस्। हजुरकी आमा जहाँ हुनुहुन्छ आमालाई भन्नुहोस्, आमा मैले आज परिवार चिन्दैछु, आज मैले संस्कार चिन्दैछु, आज समयको महत्त्व चिन्दैछु आमा। मैले आज धेरै कुराहरू थाहा पाएँ आमा। मैले परिवारको महत्त्व, समाजको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा आज थाहा पाउँदैछु आमा। हजुरकी आमा जहाँ भए पनि आमाको अनुहारमा एकपटक हजुरले निहाल्नुहोस्, आमालाई एकपटक हेर्नुहोस्, जसले हजुरलाई निकै ठुलो एउटा संस्कार दिनुभयो। आज हजुर पनि आमा बन्नु भएको छ, आज हजुरको कोखमा पनि सन्तान छ। त्यसैले आमालाई भन्नुहोस्, आमा आँखा खोल्नुहोस् न आमा, हजुरकी छोरी, हजुरले नखोल्नु होला, आँखा खोल्नुहोस् न आमा, हजुरकी छोरीले एक जोड कपडा ल्याएर आएकी छ आमा, हजुरको अगाडि तपाईँ कहाँ हुनुहुन्छ एकपटक आउनुहोस् न, एकचोटि भेटौँ न आमा। मैले आज हजुरको संस्कार, हजुरका बोली, हजुरले मलाई हुर्काउँदा गरेका सङ्घर्षहरू म आज आमा बन्दै गर्दा झल झल्ती सम्झेको छु आमा। आमालाई एकचोटि अँगालो हाल्नुहोस् र आजको यो सेसनबाट म एउटा असल अभिभावक बन्ने एउटा अवसरमा छु भन्नुहोस् र हजुरकी आमा जहाँ हुनुहुन्छ आमालाई साक्षात्कार गर्नुहोस् र बिस्तारै हजुरले आँखा खोल्नुहोस् त। अगाडिपट्टि हजुरकी आमा आउनुभएको छ, आँखा खोल्नुहोस् त।
काखमा दुध च्याप्दै थियो छोराले, 3 वर्षको छोराले यो धरती छोड, आमाले भिरमा घाँस काट्दै गर्दा आमाले छोडेर जानुभयो। र बुवाले, बाबु यो बुढेसकालमा तिमीलाई यो विकट ठाउँमा तिमीलाई राख्यो भने तिमीले पनि मलाई कुन दिन छोडेर जान्छौ बाबु, म तिमीलाई अलि सुगम ठाउँमा लिएर हुर्काउँछु र पाल्छु भनेर बुवाले दैलेखको चामुण्डाबाट बसाइसराई गरेर यहाँ आउनुहुन्छ। छोरालाई पढाउनुहुन्छ, हुर्काउनुहुन्छ। लक्का जवान भइसकेको छोराले एक दिन बुवालाई भन्छ, बाबा अब म अस्ट्रेलिया जान्छु है, म अब लक्का जवान भएँ, म अस्ट्रेलिया जान्छु है भनेर बुवालाई बिन्ती गर्छ। र बुवाले भन्नुहुन्छ, बाबु म दमले ग्रस्त भएको छु, आज हो कि भोलि थाहा छैन, तिम्रै अनुहार हेरेर मेरो आयु बढेको छ बाबु, तिमी मलाई छोडेर जान्छौ त? बुवाले छोरासँग केही गुनासो गर्नुहुन्छ। फेरि एक महिनापछि म फेरि बाबा म अस्ट्रेलिया जान्छु है भनेर बुवासँग बिन्ती गर्छ। बुवाले यहीँ खेत घर बेचेर उहाँलाई अस्ट्रेलिया पठाउनु निदो गर्नुहुन्छ। फाटेका पैताला मुनिका चप्पल थिए, एउटा हातमा खादा थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा छोरालाई विदाई गर्दै गर्दा, बाबु तिम्रो र मेरो भेट होला नहोला, भौतिक रूपमा माटो र यो आफ्नो घरलाई नबिर्सिएस् है छोरा। विदाई गर्नुभयो, बुवा फर्किनुभयो। फर्किसकेपछि छोरो अस्ट्रेलिया गएको 13 महिना पुग्न पुग्न थालेको थियो। पौषको 19 गते बुवालाई दमले सतायो। यता छाप्नुहुन्छ छोरो भेटिँदैन, उता छाप्नुहुन्छ छोरो भेटिँदैन। नभेटिसकेपछि बेहोस भएर अचेत अवस्थामा उहाँलाई छिमेकीले हस्पिटल लिएर जान्छ। हस्पिटलमा आइसियुमा राखिन्छ। कालागाउँ 9 दिनसम्म उपचार गरिन्छ, सुधार हुँदैन। डाक्टरले आश मार्यो, लैजानुस् तपाईँको छिमेकीलाई अब सन्चो हुँदैन भनेर घर ल्याइयो। मुखमा अक्सिजन लगाएर मृत्युसँग लडिरहेको बुवाले किप्याड मोबाइलबाट, सानो मोबाइलबाट छोरालाई बारम्बार अस्ट्रेलिया रहेको छोरालाई फोन लगाउनुहुन्छ, लाग्दैन। र ईश्वरले भन्नुहुन्छ, बाबु मेरो एउटा छोरो छ, म धेरै दिन बाँच्दिनँ होला बाबु, छोरालाई खबर गरिदिनु कि बाबालाई सिकिस्त छ। छिमेकीले फोन लगाउनुहुन्छ, बाबु तिम्रो बुवालाई सिकिस्त छ, तिमी जसरी पनि भेट्न आऊ, बुवाले तिमीलाई पल पलमा पलक पलकमा सम्झिरहनु भएको छ भन्दा उसले भन्छ, म 1 घन्टापछि कल गर्छु, अहिले फोन राख्नुहोस् भनेर भन्छ। 1 घन्टापछि कल गर्छु भनेको छोराले झन्डै झन्डै 2 घन्टापछि फोन गर्छ र त्यो छिमेकीलाई फोन गरेर भन्छ, काका मलाई नढाँट्नु, साँच्चै बाबालाई सिकिस्तै भएको हो, बाबा बाँच्नुहुन्न, भन्नुहोस् है, म अस्ट्रेलिया आएको 13 महिना मात्रै भयो, मैले घरको गाडीको किस्ता तिर्नुपर्छ, मलाई नढाँट्नुहोस्, बाबालाई सिकिस्तै भएको हो कि होइन भन्नुहोस्, म 2 पटक आउन भ्याउँदिनँ, अहिले आउँ कि पछि आउँ भन्छ त्यो छोराले। म 2 पटक आउन भ्याउँदिनँ, 1 पटक आउँछु, अहिले आउँ कि पछि आउँ भन्छ। हेर्नुहोस् त, घरमा एउटा दिएको संस्कार छोराले आज किन बिर्सँदैछन् त? किन आमा बुवाले दिएको संस्कार सन्तानले आज किन बिर्सिँदैछ त भन्दा बुवा आमा आज हामीले दिइरहेको संस्कार, आज हामीले दिइरहेको संस्कार छोराछोरीले किन बिर्सिँदैछन् त भन्दा हामी बुवा आमाले घरमा दिनुपर्ने वात्सल्यता र जिम्मेवार हामीले कता कता बिर्सियौँ। त्यसैले आज सन्तान हामीभन्दा धेरै टाढा छ, सन्तानले आज हामीलाई बिर्सिरहेको छ। आज यही संस्कार हामी यहाँ तपाईँहरूका बीचमा प्रस्ट्याउनेछौँ। एउटा साँच्चै सन्तानले बुवा आमाले खोजेको के हो, सन्तान कस्तो हो भन्ने कुरा थाहा पाउनुहुनेछ। हेर्नुहोस् त, आजभन्दा केही वर्ष अगाडि एउटा छोराले आफ्नी आमालाई आत्महत्याको चिठी लेखेर यो धरतीबाट बिदा भयो। आत्महत्याको चिठी लेखेर यो धरतीबाट बिदा भए। त्यो चिठी यस्तो थियो, हेर्नुहोस्। आत्महत्याको चिठी लेखे। 5मा पढ्ने छोराले आफ्नी आमालाई सुसाइड नोट लेखेका थिए। त्यो सुसाइड नोटमा के लेखेका थिए भने, मेरी प्राण प्यारी आमा, म हजुरको जेठो सन्तान, मलाई हजुरले कोखमा जन्म दिनुभयो, म हजुरको सन्तान बन्ने अवसर पाएँ आमा, तर हजुरले मलाई जहिले पनि दबाब दिनुभयो तिमी कक्षामा प्रथम हुनुपर्छ भनेर। आमा, म कहिल्यै कक्षामा प्रथम हुन सकिनँ। मैले सोचेँ मेरो आमालाई मैले खुसी दिन नसक्नु, म यो धरतीमा के का लागि बाँच्नु भनेर मैले हजुरबाट टाढा जाने निदो गरेँ। आमा चिन्ता नलिनु, मभन्दा तलको कान्छो तपाईँको कान्छो छोरा छ, उसले तपाईँका इच्छा पुरा गर्नेछ, मैले यो जुनीमा सकिनँ आमा।
भनेर एउटा आत्महत्याको चिठी लेखे। 5मा पढ्ने छोराले यो धरतीबाट बिदा भए। बुवामा एउटा प्रत्येक उदाहरण मात्रै हो, हजारौं हजारौं आज सबै जस्ता छोराछोरीहरू आज विद्याभूमिमा छन्। 4 वर्ष अगाडिको घटना हो। म न्यू होराइजन एकाडेमी बुटोलमा ट्रेनिङ दिन जाँदा साउनको 28 गतेको घटना हो। 29 गते प्यारेन्टिङ थियो, 28 गते म त्यो विद्यालयमा पुग्दै गर्दा फर्स्ट टर्मिनलको रिजल्ट प्रकाशन रहेछ। धेरै धेरै आमाहरू रिजल्ट लिन आउनु भएको थियो आफ्नो सन्तानको। म त्यो भिड थिचोल्दै थिचोल्दै भित्र जाँदै गर्दा एउटी आमाले बोलेको शब्द मेरो कानमा पर्यो। माफ गर्नुहोला, त्यो शब्द तपाईँको अगाडि बोल्ने होइन, उच्चारण गर्ने होइन। मैले माफी मागेँ। 5मा पढ्ने छोरीकी आमाले हातमा मार्कसिट लिएर त्यो छोरीलाई त्यो मार्कसिटले त चौथा हुने, त चौथा हुने, त चौथा हुने भनेर पिट्दै हुनुहुन्थ्यो। भने आमा, उहाँको ऱ्याङ्किङ मात्रै घटेको, उहाँको पढाइ राम्रो छ, अब्बल छ, गाली नगर्नु न, यो पालि नराम्रो भयो के हो, अर्को पालि राम्रो गर्नुहुन्छ नि भनेर मैले उहाँलाई सम्झाएँ। र उहाँले मलाई मुखामुख गर्नुभयो, मेरो छोरी तपाईँलाई के को चासो भनेर। र मैले छोरी रोइरहेकी थिइन्, मैले यसो अँगालो हालेर छेउमा लगेर छोरीलाई सम्झाएँ, छोरी किन रोएकी बाबा, के भयो किन भन्दा उनले भनिन्, नबोलिदिनुहोस् त। उहाँले भन्नुभयो, हेर्नुहोस् न भरे बेलुका बाबालाई मामुली कुरालाई सिक्छ अनि मलाई एक कक्षा नपढेकी छोरी पहिलो अक्षर क लेखिन्, त्यो कले संसार हाँक्ने क बनाइदियो, जसले आमाको माया समाजको माया नपाएकी छोरीले आज संसार जितेर देखाइदिनु भयो। हेरौँ त, पहिलो अक्षर क लेखेकी थिइन्, जसले निकै सङ्घर्ष गरेकी थिइन्, माटोमा ढुङ्गामा साथी बनाएकी थिइन्, आज यी संसार जित्ने एउटा प्रतिभा भएकी छोरी झमक जस्तै हजारौं छोरीहरू आज हाम्रो आँगनमा छन्। बुवामा हेरौँ झमकले कसरी संसार जित्नुभयो, एउटी झमकको कथा अगाडि एउटा असल छोरी भनेर देखाइदिनु भयो। यो हलमा त्यस्तो बुवा र आमा कोही आउनु भएको छ? एसईमा बोर्ड परीक्षामा 4वटा विषय लागेर फेल हुँदा त्यो दिन सन्तानलाई हौसला दिनका लागि छोरो बोर्ड परीक्षामा, छोरी बोर्ड परीक्षामा फेल हुँदा पार्टी भोज भतेर मनाउन सक्ने बुवा आमा को को हुनुहुन्छ एकपटक हात उठाउनुहोस् त। सन्तान परीक्षामा फेल हुँदा पार्टी र भोज भतेर मनाउन सक्नुहुन्छ? कसैले सक्नुहुन्छ बुवा आमा? तर एउटा भारतको मध्य प्रदेशको भोपालमा जन्मेका सुरेन्द्र कुमार व्यास एउटै सन्तान थिए, आशु कुमार व्यास। उहाँले आफ्नो सन्तान बोर्ड परीक्षामा फेल हुँदा पार्टी र भोज भतेर मनाए। छोराको हात समातेर रिजल्ट हेर्न जानुभयो, स्कुलमा टाँसिएको रिजल्ट हेर्नुभयो, छोरोको नाम छ कि छैन भनेर हेर्दै जाँदा छोरोको नाम भेटिएन, छोरो फेल भएछ। घर नफर्किँदै बुवाले छोराका साथीहरू बोलाएर, छिमेकी बोलाएर पार्टी भोज भतेर गर्दै हुनुहुन्थ्यो। छोराको प्रवेश भयो र आँसुले भने, बाबा म त 4वटा विषय लागेर फेल भएको छु, किन पार्टी भोज भतेर गर्नुभएको भन्दा सयौं मान्छेको अगाडि छोरालाई राखेर भन्नुभयो, बाबु तिमी 3 घन्टे परीक्षामा मात्रै फेल भएका हौ, तिमी 3 घन्टे परीक्षामा मात्रै अनुत्तीर्ण भएका हौ, पास हुनुपर्ने त जीवनका परीक्षामा हो बाबु, जीवनका परीक्षामा हो। जीवनका परीक्षाहरू प्रत्येक पाइला पाइलामा आउँछन् बाबु। तिमी मेरो एउटा सन्तान हो छोरा, तिमीले कतै इमोसनमा आएर केही गलत निर्णय गर्यौ भने बाबु फेरि म तिमीलाई पाउँदिनँ बाबु। तिमी रह्यौ भने तिमी फेरि अर्को यस्ता परीक्षाहरू उत्तीर्ण गर्न सक्छौ बाबु, अर्को नम्बर अर्को सफलता फेरि प्राप्त गर्न सकिन्छ बाबु। तिमी नै रहेनौ भने मैले खुनका आँसु रोएर बस्नुपर्छ छोरा। तिमीलाई होच्याउन, तिमीलाई सानो बनाउन मैले पार्टी भोज भतेर गरेको होइन बाबु, तिमीलाई हौसला थप्न मैले पार्टी र भोज भतेर गरेको। एउटा बुवाले सन्तान बोर्ड परीक्षामा फेल हुँदा पनि पार्टी भोज भतेर मनाए बुवामा सन्तानलाई जति बेला पनि अप्ठ्यारो पर्न सक्छ त्यति बेला आमाले छाती थाप्न सक्नुपर्छ, बुवाले काँध थाप्न सक्नुपर्छ, अनि मात्रै सन्तानले सफलता प्राप्त गर्न सक्छ। तर आज के छ भने हेर्नुहोस्, आज प्रत्येक पलमा आज हामीले सन्तानलाई कम्पेयर गरिरहेका छौँ। भनिएको छ नास्ति मातृसम्म गुरु, आमा भन्दा गुरु यो धरतीमा बुवा भन्दा ठुलो शिक्षक र आमा भन्दा ठुलो शिक्षक र घरभन्दा सफल विद्यालय यो धरतीमा अरूले शिक्षा दिन सक्दैन। घरबाट पाएको शिक्षा जीवन्तसम्म रहन्छ। विद्यालयका शिक्षकले पढाएको कुरा 2 वर्षमा बिर्सन्छ, तर घरका बुवा आमाले पढाएको कुरा बच्चाले जिन्दगीभर बिर्सन सक्दैन। ब्याङ्कमा राखेको करोडौँ पैसाले कसैको सन्तान बनेको छ भने मलाई देखाउनुहोस् बुवामा, सन्तान सम्पत्तिले बन्दैन। सन्तान सम्पत्तिले बन्थ्यो भने आज यही बाटिया चौरका, आज यही सालकोटका हुने ठाने बुवाका छोराहरू, धनाढ्यका छोराहरू ड्रग्स खाएर जेलमा बसेर सुधार केन्द्रमा बस्नु पर्थेन बुवामा। सन्तान सम्पत्तिले बन्दैन, सन्तान सम्पत्तिले बन्दैन बुवामा। सन्तान एउटै चिजले बन्छ, त्यो चिज हो संस्कार, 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 संस्कार। त्यो संस्कार तपाईँका शब्दहरूमा फुल्दछ, आँगनमा फुल्छ, घरको आँगनमा फुल्छ, आमाका काखमा फुल्छ बुवामा। सन्तान बनाउने एउटै शिक्षा हो, त्यो संस्कार तपाईँसँग मात्रै। त्यसैले बिन्ती छ, त्यही संस्कार सिकाउने बेला 4 वर्षको कलिलो छोरालाई घरको आँगनमा बुवा र आमाले संस्कार र सुसंस्कारका शब्दहरू, आचरण व्यवहार सिकाउने बेला अब दसैँ आयो, धेरै बुवाहरूले छोराका अगाडि के गर्नुहुन्छ, देख्ने गरी 1 केजी मासु ल्याएर, बियर रक्सी ल्याएर छोराका अगाडि बिर्को फुटाएर गिलासमा हालेर चेस गर्नुहुन्छ। चेस त गर्नु होला बुवा, एकचोटि आनन्द त आउला। छोराले देख्छ बुवाले चेस गरेको घरको आँगनमा बिर्को फुटारेर गिलासमा रक्सी हालेर चेस गरेको दृश्य देख्छ। आज त्यो छोरो लक्का जवान भयो, 18 वर्षको पुग्यो। 18 वर्षको छोरो काँधमा लास हाल्ने बेला 10 दिनदेखि घर आएको छैन, हरायो। तपाईँलाई चिन्ता लाग्यो, छोरालाई खोज्दै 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 तपाईँ बाबियाचोरको कुनै होटेलमा छोरालाई भेटाउनु भयो। कस्तो अवस्था हो भने एउटा हातमा चुरोट, एउटा हातमा बियर ट्यापे मुन्द्रेसँग बसेर होटेलमा रक्सी खाइरहेको देख्नुभयो भने बुवा आमा त्यति बेला एउटा साहस गर्नुपर्छ, छोरा तँलाई खोज्दै खोज्दै म त्यति टाढाबाट आएँ, लेन मलाई पनि थकाइ लाग्छ, भोक लाग्छ, बाबु छोरा त्यही रक्सी भए पनि बाँडेर खाउँ भन्न सक्नुपर्छ। होइन भने यो मन दुख्छ, यो मन पोल्छ बुवा आमा, मन दुख्छ, मन पोल्छ। सन्तानले यसो नगरोस् भन्ने लाग्छ भने बुवा आमा मेरो बिन्ती छ, सन्तानका अगाडि त्यस्ता क्रियाकलाप कदापि तपाईँले नगर्नुहोस्। सन्तान हाम्रो प्रतिबिम्बित ऐना हो, संस्कार यो मेरुदण्ड हो। मैले जति राम्रो घर बनाए पनि, मेरो घरमा जति सम्पत्ति भए पनि, जुन दिन त्यो संस्कारमा बुवाल पर्छ बुवामा, तपाईँको घर तहस नहस हुनेछ, फुटका आँसु रोएर बस्नुपर्नेछ। त्यसैले बिन्ती छ, बिन्ती छ बुवामा, सन्तानका अगाडि तपाईँले गलत क्रियाकलाप नगरिदिनुहोस्। सन्तानले भनेको कहिल्यै मान्दैन। बाबु यसो गर्न छोरा, यसो गर्न छोरी भनेर बच्चाले भनेको कहिल्यै मान्दैन बुवामा। तपाईँले जे गर्नुभयो नि बच्चाले त्यस्तै ट्याप्पै टिपेर तपाईँको अगाडि देखाइदिनेछ। नपत्ता एउटा गरी हेरौँ त, यसो गर्नुहोस् त, हात यसो गर्नुहोस् त, हजुर मैले भनेको गर्नु होला है, मैले भनेको गर्नु होला। टाउकोमा हात राख्नुहोस्, मैले भनेको गर्नु होला। कानमा हात राख्नुहोस्, गालामा हात राख्नुहोस्। मैले गाला भने नाकमा भने, मैले भनेको गर्नु होला भन्दा भन्दै पनि मैले जे गरेँ त्यही गर्नुभयो बुवामा। बच्चाले पनि भनेको कहिल्यै गर्दैन। तपाईँले जे गर्नुभयो बच्चाले त्यही गर्छ, बच्चा त्यही फोटोकपी हो बुवामा। हेर्नुहोस्, बच्चाले भनेको कहिल्यै गर्दैन, तपाईँले जे गर्नुभयो बच्चाले त्यही गर्छ। हजुरले झुटो बोल्नुहोस् बच्चाले झुटो बोल्छ, हजुरले रक्सी खानुहोस् बच्चाले डेफिनेटली रक्सी खान्छ। मेरो बिन्ती छ बुवामा, भोलि फुटका आँसु रुन नपरोस्। यहाँका शिक्षकहरू, विद्याभूमि एकाडेमीका शिक्षकहरू जुत्तामा पलिस लगाउने र यही बाप्याचोरको एउटा तपाईँको सुनारी पसलको गहना बनाउने कारिगर जस्तै हो, अरू केही होइन। तपाईँले एक नम्बरको सुन मलाई मडरी छड्के तिलरी बनाइदिनुहोस् भनेर एक नम्बरको पाइन नहालेको सुन लिएर गहना बनाउने कारिगरलाई, सुनारीलाई दिनुभयो भने त्यो सुनारीले तपाईँले भनेको जस्तै गहनाको डिजाइन बनाइदिन्छ, राम्रो डिजाइन आउँछ। यदि कमसल सुन, पाइन हालेको सुन, दुई नम्बरी सुन दिनुभयो भने सुनारीलाई त्यो तपाईँको सुन गहना राम्रो बन्दैन, भाँचिन्छ, टुट्छ, डिजाइन राम्रो आउँदैन बुवामा। यदि घरबाट संस्कार गरिएका बच्चापछि विद्याभूमिसम्म तपाईँले पठाइदिनु भएको छ भने यहाँका शिक्षकले पाठ्यपुस्तक सन्दर्भ सामग्री मार्फत तपाईँका सन्तानलाई टल्काउने, चम्काउने र मस्काउने काम मात्रै शिक्षकले गर्न सक्छ। शिक्षक न ब्रह्मा हो, न विष्णु हो, न सरस्वती हो, शिक्षक मात्रै सहजकर्ता हो। शिक्षकले केही गर्न सक्दैन। मेरो बिन्ती छ, मेरो बिन्ती छ बुवा, आज प्रत्येकको घरमा एउटा क्यान्सर छ, त्यो क्यान्सरको नाम हो मोबाइल। आज छोरा बिग्रियो, छोरी बिग्रियो, बुढो बिग्रियो, मेरो बुढी बिग्रियो, सन्तान बिग्रेका होइनन्, सबभन्दा पहिला बुवामा बिग्रेर मात्रै छोराछोरी बिग्रेका हुन्। हेर्नुहोस्, बिचरा थाकेर आउँछ स्कुलबाट, मामु भोक लाग्यो, मामु कहाँ हुनुहुन्छ भनेर यसो झोला बोकेर आउँछ।
झोला फाल्छ, मामु भन्छ, यहाँ सुके पक न पक मलाई खाना बनाउँदैछु। भान्सामा आमा एउटा हातमा तरकारी पकाउने तेल कराईमा हाल्ने भुइँमा खस्या छ थाहा छैन, यता मोबाइलमा ओरेली काँडैले मलाई च्यासै च्यासै, आमा यता च्यासै। भित्र गयो बुवालाई मोबाइलमा व्यस्त, बिस्तारामा बाहिर आयो है, ए हाना ठोक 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 ठोक, ए हाना ठोक ठोक, पब्जी र फ्री फायर खेला देख्छ। स्कुलमा आयो शिक्षकलाई मोबाइलमा, अनि कसरी पढोस् हजुर, कसरी पढोस्? अहिले भर्खरै बिहा भएका हेर्नुहोस् दाइ, साँच्चै अहिलेका युवाहरूलाई मोबाइलमा डाउनलोड गरेर छोराछोरी जन्मिन्छ भनेको पनि डाउनलोडै गर्थे कि, यस्तो आइसक्यो। बेथा लागेको छ, हेर्नुहोस् आजभोलिकी मम्मीहरू हेर्नुहोस् त, बेथा लागेको छ, 3वटा घर फुलिसक्यो, बच्चा जन्मिँदैछ, बेथाले चेपाएको छ, यता मोबाइल हेरिरहनु भएको छ, अनि बच्चाले हेर्दैन मोबाइल। यहाँ हेर्नुहोस्, भर्खरै बिहा भएका श्रीमान श्रीमती यस्तो पुस माघको जाडोमा पनि दाइ 3 महिना मात्रै भए बिहा भएको, बेलुका 10 बजे एकले अर्कालाई अँगालो हालेर सुत्दैनन् यो मोबाइलले गर्दा। मोबाइल पायो भने फेसबुकमा श्रीमान यता व्यस्त, श्रीमती यता बसेको ठाउँमा म कार्यक्रम गर्दै थिएँ, भयो 800 जना बसेको ठाउँमा म कार्यक्रम गर्दै थिएँ। एउटा बुवा, प्राज्ञिक बुवा, पिएचडी गरेको बुवाले मलाई बिचैमा उठेर भन्नुभयो, बाबु बाबु म केही कुरा भन्छु है छोरा। हुन्छ नि बुवा भन्नुहोस् न। उहाँले रुँदै रुँदै भन्नुभयो, बाबु हजुरको अनुहार हेर्दै गर्दा मैले मेरो छोराको अनुहार भेटाएँ बाबु। बाबु म दाङबाट बसाइ सराई गरेर नेपालगञ्ज आएको आज 28-30 वर्ष भयो छोरा। मैले विवाह गरेको 20 वर्षसम्म मलाई समाजले एउटा यस्तो दृष्टिकोणले हेऱ्यो कि छोरा म 20 वर्षसम्म म बुवा बन्न सकिनँ, मेरी अर्धाङ्गिनीले बच्चा जन्माउन सकिनन्, आमा बन्न सकिनन् बाबु। मैले त्यही सन्तान जन्मियोस् भनेर कतिपटक बागेश्वरीमा गएर मैले शिर निहुराएँ, हात जोडेँ, कतिपटक म लखनऊका हस्पिटल धाएँ बाबु, एउटा सन्तान गर्भमा जन्मियोस्, मेरो कोखमा जन्मियोस् भनेर। बाबु म पढेको एउटा प्राज्ञिक मान्छे हो, म यही महेन्द्र मल्टिपल क्याम्पसको एसोसिएट प्रोफेसर पनि हो बाबु। मलाई समाजले एउटा सम्मान र इज्जत दिएर बाँचेको मान्छे हो बाबु। मेरा छिमेकीहरू पनि आउनु भएको होला कतिपय यो हलमा बाबु। मलाई सुवेदीजी एकछिन आउनुहोस् न, एक गिलास चिया खाएर जानुहोस् न, हजुरले पाइला टेक्नु भयो भने पनि मेरो घर उज्यालो हुन्छ भनेर मलाई त्यति सम्मान दिएर समाजको अगाडि म बसेको थिएँ बाबु। बाबु आजभन्दा 10 वर्ष अगाडिको कुरा हो, म महेन्द्र मल्टिपल क्याम्पसमा पढाउँदै थिएँ बाबु। मलाई स्कलरसिप पर्यो, छात्रवृत्ति पर्यो, छात्रवृत्तिमा अमेरिका जाने निधो गरे। 10 वर्षको छोरालाई मैले समय दिने बेला, संस्कार सिकाउने बेला, मेरो छाया मेरो आनी बानी चाहिने बेला मैले छोरालाई चटक्कै बिर्सेर म अमेरिका गएँ बाबु। 7 वर्ष अमेरिका बिताएँ, छोरो झल्ती आँखामा आइरहेको थियो बाबु। 10 वर्षको छोरालाई छोडेर म 7 वर्ष अमेरिका बसेँ। मैले सोचेँ मेरी अर्धाङ्गिनीले, मेरी श्रीमतीले छोरालाई हेरिहाल्छिन् भनेर। बाबु जब बाबु म 7 वर्षको त्यो यात्रा सकेर म अमेरिकाबाट फर्किएँ बाबु, दुईटा लगेजमा छोरालाई उपहार ल्याइदिएको थिएँ। म नेपालगञ्ज एयरपोर्टमा आएँ र कारखाना पुगेर घर ढकढक ढकढक गरेँ बाबु। श्रीमती आए, मैले अँगालो कसे, छोरा बाबु आऊ प्रतीक, तिम्रो बाबु आइपुग्यो भनेर मैले अँगालो कसे बाबु। भित्रबाट छोरो आएन। श्रीमतीले अँध्यारो अनुहार लगाएर मलाई भनी, हजुरको बाबु हिजो बेलुका बाइक लिएर एकैछिन बजार जान्छु भनेर निस्केको थियो, अबेरसम्म आइपुगेन। मलाई शङ्का लाग्यो, म बाबुलाई खोज्नका लागि निस्किएँ। हजुरको बाबुलाई प्रहरीले समातेर ब्राउन सुगर खाँदै गर्दा कारखाना चोकबाट लिएर जेलमा हालेको छ भनेर भनिन् बाबु। म एकचोटि छाँगाबाट खसे जस्तो भयो बाबु।
मेरो इज्जत र प्रतिष्ठा सबै गुमायो बाबु। मैले एक क्षणमा एक भरमा मैले छोरालाई छोडेर के गएको थिएँ बाबु, मेरो सम्मान इज्जत सबै सकियो बाबु। आज नेपालगञ्जका वासीहरूले मलाई भन्छन् बाबु, हिजो त्यति सम्मान र इज्जत दिने छिमेकीले मलाई औँला उठाएर भन्छन् बाबु, कसैको हत्या गरेर जेलमा बसेको त्यही ब्राउन सुगर खाएर आएको त्यही छोराको बुवा त हो भन्ने परिचय आज समाजको अगाडि पाएँ बाबु मैले। बाबु मसँग गाडी छ, घोडा छ, धन सम्पत्ति सबै छ बाबु, मलाई सम्पत्तिको कुनै कमी छैन बाबु, मलाई सम्पत्तिको कुनै कमी छैन छोरा। मलाई एउटै चिन्ता छ बाबु, मलाई एउटै चिन्ता छ छोरा, बुढेसकालमा त्यो छोराले टाल हाल्ने बेला, त्यो छोराको हात समाउने बेला बाबु, हामी सुतेको बेला कति बेला त्यो छोरो आउँछ र मातिएर रक्सी खाएर हामी बुढाबुढीको घाँटी रेटेर हत्या गर्छ कि भन्ने चिन्ता छ बाबु। बाबु मैले ठुलो भुल गरेको छु बाबु, मैले सन्तानलाई समय दिन सकिनँ बाबु, मैले सन्तानलाई संस्कार दिन सकिनँ बाबु। म सम्पत्तिका पछाडि पछाडि दौडेँ, म सम्पत्तिका पछाडि पछाडि हिँडेँ। आज सन्तानले बाबु मलाई बिर्सियो बाबु। बुवामा सन्तान सम्पत्तिले बन्दैन, सन्तान सम्पत्तिले बनेको उदाहरण छैन बुवामा। मेरो बिन्ती छ, आज तपाईले दिएको समय र सन्तानले आज तपाईबाट समय मागिरहेको छ, यति बेला सन्तानलाई समय दिनुहोस्। आज सन्तानले समय मागेको बेला हजुरले समय दिनु भएन भने बुवामा, भोलि बुढेसकालमा तपाईँले सन्तानबाट समय माग्नुभयो भने सन्तानले पनि तपाईँलाई समय दिने छैन। सन्तानलाई समय दिनुहोस्। तपाईँ डिग्री पढ्नु भएको छैन, तपाईँलाई सिकाउन आउँदैन, तपाईँलाई पढाउन आउँदैन भने पनि केही छैन बुवामा। बेलुका 4 बजे छोरो विद्याभूमिबाट, छोरी विद्याभूमिबाट फर्किँदै गर्दा सन्तानको छेउमा आधी घन्टा समय बिताइदिनुहोस्, सन्तानको जिन्दगी बन्ने छैन। सन्तानलाई आधी घन्टा समय दिनुहोस्। तपाईँ हजुरबुवालाई पढ्न सिकाउन आउँदैन, हजुरआमालाई सिकाउन आउँदैन भने पनि नाति तिमीले कति पढेछौ, छोरा कति पढेछौ भनेर कपीका पाना समेत पल्टाइदिनुहोस्। सन्तानले तपाईँलाई बिर्सने छैन, तपाईँको सपना च्यात्ने छैन। यहाँ त के हुन्छ, यहाँ चाहिँ के हुन्छ भने आमाहरू रिजल्ट लिन आउनुहुन्छ, धेरै जसो श्रीमानलाई घरमा राखेर, अनि रिजल्ट लिएर जानुहुन्छ घरमा। अनि श्रीमानले सोध्नुहुन्छ, यो पालिको रिजल्ट कस्तो गरेछ सानेले, कस्तो गरेछ, कस्तो गरेछ यो पालिको रिजल्ट सानेले भनेर सोध्नुहुन्छ। अनि श्रीमतीले जवाब के दिनुहुन्छ थाहा छ? कस्तो गर्नु, जस्तो बाउ त्यस्तै छोरो बहुत रिजल्ट गएको अरे। बाबा, आमाको त जाँदैन क्या हो। अस्ति नेपालगञ्ज गएको हेर्नुहोस्, नेपालगञ्जमा एउटा स्कुलमा, सरी महेन्द्रनगरको एउटा स्कुलमा कार्यक्रम सकेर म आउँदै थिएँ, ओझा सरले भन्नुभयो सर पानी खाएर त जानुहोस्। मैले भने हतार छ सर। अनि ओझा सरको घरमा गएँ, पश्चिमको महेन्द्रनगर एकछिन पानी नबारिदिनुहोस् त प्लिज, डिस्टर्ब हुन्छ, जसलाई चाहियो उहाँले माग्नुहुन्छ। अनि उहाँले भन्नुभयो सर पानी खाएर त जाउँ भन्नुभयो। मैले भने हतार छ भने महेन्द्रनगरको घरमा पुगेँ, 80 वर्षकी हजुरआमा, 80 वर्षकी हजुरआमा सेतै फुलेकी हजुरआमा बत्ती काट्दै हुनुहुन्छ। मैले हजुरआमा नमस्ते भने पश्चिमको भाषामा निकाइ छौ भन्नुभयो, निकाइ छु भने। अनि त्यसपछि तपाईँको नातिनी खेल्दै थिइन्, 8-9 वर्षकी, त्यो छेउमा नातिनी खेल्दै थिइन्। अनि पुरानो पत्रिका मेरो नजरमा पर्यो, मैले त्यो पत्रिकामा पढेँ, सेनापति प्रकरण सम्बन्धमा भनेर लेखाएको थियो। नेपालमा पहिला सेनापति प्रकरण भएको थियो नि त एकपटक, सेनापति प्रकरण सम्बन्धमा भनेर त्यो न्युजको हेडिङ के पढ्न पाएको थिएँ। त्यो 9 वर्षकी नातिनीले मलाई सोधे, अङ्कल अङ्कल यो सेनापति भनेको के हो अङ्कल भनेर सोधे। छोराछोरीले जिज्ञासा गर्छ नि त। मैले भने सेनापति भनेको आर्मीको सेनाको ठुलो मान्छे हो नानी भनेर भने। हो र अङ्कल, म पनि भोलि पढेर यस्तै सेनापति बन्छु है ठुलो भएर भने। हुन्छ नि त, पढेर सेनापति बनिन्छ नि त भने। म सेनापति बन्छु भनेर के भन्न पाथिने ती नातिनीले? हजुरआमा 80 वर्षकी सेतै फुलेकी हजुरआमाले त्यो बत्ती काट्न छोडेर नातिनीको नजिकै गएर बन्छ यस्तै अनुहारले सेनापति। कस्तो अनुहार चाहिने हजुर? यस्तै अनुहार बन्दिनन् सेनापति, बन्दिनन् डाक्टर। बच्चा बच्चीसँग धेरै प्रश्न हुन्छ। हेर्नुहोस्, बच्चा बच्चीलाई बजार लानुभयो भने तपाईँलाई घरबाटै सताउँछ, मामु मामु ऊ त्यो किनिदिनुपर्छ है, अनि त्यो किन घुमेको मामु, अनि त्यसले के गर्छ मामु, सुन्नु न सुन्नु न मामु, त्यो के हो, कति बोलेको तेरो मुख। अब मुख त बन्द गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँ भान्सामा हुनुहुन्छ है, भान्सामा तपाईँ हुनुहुन्छ, तपाईँको बच्चा बाहिर चाहिँ खेल्दैछ, मामु यहाँ आइसु न, मामु आइसु न यहाँ, मामु कराउँदै आयो। के भएछ त छोरालाई भनेर आउनुभयो, हातमा छोराले मरेको फट्याङ्ग्रो समातेछ। अनि मामु अघि यो फट्याङ्ग्रालाई त यति सानो कमिलाले बोकेको थियो, कसरी बोकेको मामु? यस्तै यस्तै प्रश्न गर्छ नि त केटाहरूले, किन बोकेको मामु, किन बोकेको मामु, यति सानो कमिलाले यति ठुलो फट्याङ्ग्रालाई भनेर प्रश्न के गर्न पाएको थिएन। आमाको उत्तर, अनि कमिलाले नबोके तेरो बाउले बोक्छ त। ल हेर्नुहोस्, ल हेर्नुहोस् हजुर है। कहिलेकाहीँ त दाइ, कहिलेकाहीँ त हुलाकी पनि बनाउनु भयो होला छोराछोरीलाई, बुढाबुढीका बिचमा ठुक्का ठुक्की पर्ने बित्तिकै होइन, बुढीले तपाईँकी श्रीमतीले भन्नुभयो होला, जा तेरो बालाई बोला खाना पाक्यो। अनि उता जान्छ छोरो, बा मम्मीले भन्नुभएको छ खाना पाक्यो, भन तेरी मम्मीलाई खाना पस्क्यो, आउँछ। कति दिन त यस्तै पनि भयो होला होइन। हेर्नुहोस्, बच्चालाई कम्पेयर नगरौँ, बच्चालाई तुलना नगरौँ। खोइ मैले भनेको सामग्री त्यो अद्रक खुद्रो खोइ कहाँ गयो देख्न त हो, त्यो मैले सामग्री भनेको खोइ सफल बन्न सक्दैन। तपाईँ त्यहाँ आउनुहोस् त, एकपटक अगाडि आउनुहोस् त आमा, तपाईँको सन्तान लिनुहोस्, हातमा लिनुहोस्, हातमा लिनुहोस्, आउनुहोस् यता आउनुहोस्, ल आउनुहोस्। हेर्नुहोस्, यति राम्रो सन्तान उहाँको हातमा छ, तर अब आमा र बुवाले कसरी बिगार्छ? प्लिज यता नआउनु न, बिचमा पानी सानी नदिनुहोस्, यो डिस्टर्ब हुन्छ बुवालाई, जति जतिलाई चाहियो इमोसन बग्दैन। यो हेर्नुहोस् त, हातमा उहाँको बच्चा दिएँ मैले है, हातमा मैले बच्चा दिएँ उहाँलाई। अब बच्चा कसरी बिग्रन्छ, कसरी बिग्रन्छ, कसरी बिगार्नुहुन्छ त बुवा आमाले? हेर्नुहोस्, अब यो बच्चालाई कम्पेयर गरिन्छ नि, जब तुलना गरिन्छ, थुकिन्छ, सकिनस् तैँले जिन्दगीमा केही गरी खान्नस्। थुकेको बच्चा, होच्याएको बच्चा, अपमान गरेको बच्चा, पिटेको बच्चा, सक्दैनस् भनेको बच्चा जिन्दगीमा कहिले पनि सफल बन्दैन, लेखेर राख्नुहोस्। म यो बच्चालाई गाली गर्दै जान्छु, हजुरले कच्याकुचुक गर्दै जानु हुन्छ। त जिन्दगीमा कहिले काम लाग्दैनस्, तैँले कति दुःख दिएको कच्याकुचुक गर्दै जानुहोस्। तँलाई त्यत्रो त्यत्रो महँगो फी तिरेर पढाएको, त नपढ्ने, तैँले नपढ्ने, त फटा। अब अघि मैले बनाएको दिएको थिएँ नि, पहिला जस्तै बनाउनुहोस् त, हातले पहिलाको जस्तै बनाउनुहोस् त, ल बनाउनुहोस् त, पहिलाको जस्तै, पहिलाको जस्तै बनाउनु न। बन्यो, बन्यो बुवामा, बन्न सक्दैन, पहिलाको जस्तो बच्चा बन्नै सक्दैन। लेखेर राख्नुहोस्, यो बच्चा अब मरिसक्यो, मानसिक रूपमा मरिसकेको हो यो बच्चा। बच्चालाई कहिल्यै पनि कम्पेयर नगर्नुहोस्। हौसला, प्रेरणा, ऊर्जा, माया, सम्मान र इज्जत दिएको बच्चा जहिले पनि सफल बन्न सक्छ। घृणामा बाँचेको बच्चा जिन्दगीमा कहिल्यै सफल बन्न सक्दैन। एउटा खेलको मैदानमा फुटबल हारेर आएको छोराले फेरि अर्को खेल जित्न सक्छ, तर मनबाटै, बुवा आमाको मनबाटै हारेको सन्तान जिन्दगीभर उठ्न सक्दैन। लेखेर राख्नुहोस्। मस्तिष्कमा ताजै छ। मेरी आमाले पेन्सिल हराएको दिन त मेरो खुट्टा भाँच्नु भएको थियो भने मैले यति ठुलो समस्या मेरो आमालाई कसरी सेयर गर्नु? बुवालाई कुरा लुकाउँदै जान्छन्, समस्या थपिँदै जान्छ, कुरा लुकाउँदै जान्छन्, समस्या थपिँदै जान्छ। एक दिन तपाईँकी छोरी तपाईँले दिएको दबाब र तनावले त्यही एउटा रुखको हाँगामा झुन्डिएको अवस्थामा भेटिन्छ। मेरो बिन्ती छ बुवामा, मेरो बिन्ती छ, 1 देखि 5 वर्षको छोराछोरीलाई पालन पोषणमा ध्यान दिनुहोस्। 6 देखि 12 वर्षको बच्चालाई शिक्षा दीक्षा संस्कारमा ध्यान दिनुहोस्। 13 देखि 19 वर्षको छोराछोरीलाई हजुरले अब बुवा आमा जङ्गबहादुर राणा होइन, मित्र बनिदिनुहोस्, साथी बनिदिनुहोस्। बुवा आमा पनि होइन, अब साथी बन्नुपर्छ, मित्र बन्नुपर्छ। म त के भन्छु, 13 देखि 19 वर्षको बच्चा बिग्रिने चान्स बढी हुन्छ। त्यति बेला बढी समय व्यवहार आदि बानीमा बुवा आमाले बढी निगरानी र समय दिनुपर्छ। म त अझ यो पनि भन्छु, अरूले जे जे भनौँ, छोरा ठुलो छ भने 19 वर्षसम्म छोरालाई एक्लै नसुताउनुहोस्, आफ्नै काखमा बुवाले सुताउनुहोस्। छोरी ठुली छन् भने आमाले सुताउनुहोस्।
19 वर्षसम्म अहिले छोराछोरी सिकाउनुहोस्, बुढाबुढी सुन्ने दिन आउँछ हजुर। अर्को कुरा, प्रत्येक दिन तपाईँले आफ्ना सन्तानलाई, छोरा र छोरीलाई दिनमा 5 पटक I love you छोरा, I love you छोरी भन्नुहोस्। अहिलेदेखि नै भन्नुहोस् I love you छोरा, I love you छोरी। किन थाहा छ? घरमा जुन सन्तानले बुवा र आमाबाट I love you भनेर सुन्दैन नि, भोलि 18-19 वर्षको छोरीलाई कुनै कलेजमा, कुनै क्याम्पसमा कुनै केटाले I love you भनिहाल्यो भने पनि त्यसोले भन्छ यस्ता I love you त मेरो बुवाले दिनमा 5 पटक घरमा भन्नुहुन्छ भने उसले केही मान्दै मान्दैन। उनलाई के को स्वाद लाग्यो? जब I love you नै सुनेकी छैन भने त कसरी I love you to सकियो हजुर। अब ध्यान दिनुहोस्, म अस्ति हिजोको कुरा हो, म यही सालकोटमा कार्यक्रम गर्नलाई एउटा होटलमा बसेको थिएँ। तल खाजा खान आएको एउटी आमा पनि आउनु भएको रहेछ, भित्रपट्टि झन्डै 3 वर्षकी छोरीलाई ल्याएर चाउमिन खान आउनु भएको रहेछ। छोरीले हातमा समोसा, अनि छोरी असाध्यै क्युट थिइन्, मैले मेरी छोरी जस्तै लाग्यो, नजिकै आइन्, हातमा समोसा ल्याएर यसो आइन्, मैले के छ बेटा, के छ भनेर गालामा हेऱ्यो, के छ बेटा भनेको त कुकुर भनेर भन्यो। ल हेर्नुहोस्। अनि त्यसपछि फेरि के सुनेको छु, के छ बेटा भनेको बाँदर। त्यहाँनिर तिलक सर हुनुहुन्थ्यो, तिलक अधिकारी, सर नलाग्नुहोस्, म कालो अनुहार लगाएँ मैले। अनि भित्रबाट आमा आउनुभयो, च्याप्पै समाउनु भयो उहाँलाई, किन सुत्नु भएछ? अनि एउटा हातमा समोसा थियो, खान मर्न खिच्न भनेर एक झापड लाउनु भयो, काखमा लिनुभयो। हेर्नुहोस् है, काखमा लिनुभयो। मैले हेरिराखेँ, अब केही न केही यहाँ पत्ता लाग्छ भनेर मैले हेरिराखेँ, खाना खिच्न खिच मर्न भनेर छोरीलाई पिट्दै काखमा लिनुभयो। त्यो अलि रौँ तल आएको आदमीले आमाहरू नक्कल पाल्छ नि, अलिअलि यसो रौँ तल हाल्ने कि, त्यो रौँ यसो आएको रौँलाई छोरीले अलिक चकचके रहेछ, यसो रौँ तानेको बेला आमाले के भन्नुभयो त्यति बेला, त मर्ने टक्कुन भन्नुभयो। बाबा, त्यत्रो डिग्री पढेकी आमा घरमा आउँदा आउँदै यो खन्ती पैसा तिरेर विद्याभूमिमा पढाएर बर्बाद गर्नुभयो, घरै पढाउनुहोस्। कसले सिकायो? विद्याभूमिले सिकायो यस्ता शब्द बोल्न? कसले सिकायो बुवामा? हामीले सन्तानका अगाडि कस्ता शब्द बोल्दैछौँ, हामीले के गर्दैछौँ बुवामा, विचार गरौँ। आज सन्तानलाई कस्तो संस्कार हुर्काएर विद्यालय पठाउँदैछौँ हामीले। हेर्नुहोस्, यी दुईटा सुगालाई एउटा हाट बजारमा किन्न गएछ एउटा मान्छे। हाट बजारमा किनेछ, यसको मूल्य कति पर्छ भनेर सोद्धाखेरि एउटाको 50, एउटाको 100 भनेछ। सुगा त एउटै हो, मूल्य फरक किन भन्दाखेरि लिएर जानु न थाहा पाइहाल्नुहुन्छ भनेछ। घर लिएर पालेछ, दुईटा सुगा 50को र 100को लिएर गयो। 100को सुगाले बिहानै उठेर हजुर मालिक साहब उठिसिएन, उज्यालो भयो उठिसिएन भनेर संस्कारी शब्द बोल्दो रहेछ भने 50को सुगाले सुन्नै नसक्ने गाली गर्दो रहेछ। किन यस्तो भयो त भनेर दुईटै सुगा ल्याएर आयो हाट बजारमा। हाट बजारको बेच्ने मान्छेले भन्यो 50को सुगा सधैँ झगडा हुने घरमा, कुसंस्कारी घरमा पालिएको थियो, त्यसले त्यही सिक्यो भने 100को सुगा संस्कारी घरमा पालिएको थियो, संस्कार सिक्यो। बुवामा तपाईँलाई झगडा पार्न मन छ, कुटाकुट गर्न मन छ श्रीमान श्रीमतीका बिचमा भने चुकुर लगाउनुहोस्, दाँत भाँच्नुहोस्, खुट्टा भाँच्नुहोस्, तर छोराछोरीका अगाडि आउँदा अँगालो हालेर खुसी भएर आउनु। सन्तानका अगाडि झगडा नगरिदिनुहोस्। हामी भन्दाखेरि के भन्छौँ, बाबु बाबु तिमी कति मोबाइल हेरेको, मोबाइल नचलाउ न छोरा, इक्जाम आयो, अब हेर त कति गते, 13 गतेदेखि इक्जाम छ, 9 गतेदेखि इक्जाम छ, पढ न छोरा, पढ न बाबु भनेर भन्ने त्यही छोराछोरीका अगाडि हजुर टिकटक र फेसबुक चलाएर बस्ने। कसले बिगारेको बच्चा भन्दाखेरि बुवाले जाँड रक्सी चुरोट नखाऊ है छोरा, जाँड रक्सी चुरोट खानु हुँदैन भनेर सिकाउने, त्यही बुवा टन्न एउटा रक्सी ढोकेर भट्टीबाट खुट्टा बटार्दै जिब्रो लगाउँदै छोराछोरीको अगाडि आउने। कसले बिगारे बच्चा? झुटो नबोल्ने है बाबु, झुटो बोल्नुहुन्न, सत्य बोल्नुपर्छ है भनेर सिकाउने छोराछोरीलाई। घरमा सत्य बोल है, सत्य बोल भन्ने। कसैको फोन आयो तपाईँका मोबाइलमा, हो पैसा तिर्न छ भने छोरालाई के भन्नुहुन्छ, फोन उठाएर बाबु फोन उठाएर बाबा मम्मी छैन भनिदियो है भनेर झुटो बोल्न हजुरले सिकाउने। कसले सिकायो हजुर? बाँडेर खानुपर्छ, मिलेर बस्नुपर्छ भनेर सिकाउने। घरबाट टिफिन हाल्दाखेरि कसैलाई नदियोस् एक्लै खाइ। कसले सिकायो हजुर?
स्कुलले? मिठो बोल है बाबु, कडा नबोल है, मिठो बोल भन्ने 10 चोटि हजुरका मुखबाट कडा बोल्ने कसले सिकायो? हामीले कस्तो व्यवहार गरिरहेका छौँ, कस्तो बच्चा बच्चीको अगाडि। बेलुका हेर्नुहोस्, 4 बजे बेलुका स्कुलबाट फर्केको छोरालाई यस्तो व्यवहार गर्नुहोस्, मेरो छोरा कति ठुलो भएछ मेरो बाबा, अनि सच्चै छौ तिम्रो प्रिन्सिपल सर पदम सरले फोन गर्नुभएको थियो, छोराको पढाइ ठिकै छ राम्रै छ भन्नुभएको थियो, अनि हेर्दा हेर्दै मभन्दा ठुलो भइसकेछ मेरो छोरा, अनि सुन न, अनि पढिरहेछौ नि, असल छौ नि, अनि राम्रोसँग पढ्नुपर्छ, अब इक्जाम आयो, सेकेन्ड टर्म आइसकेको छ, राम्रोसँग पढ्ने है। सानोमा तेल लगाइदिएको हात कति ठुलो भएछ मेरो बाबाको, हेर्दा हेर्दै ढाडमा तेल लगाइदिन्थेँ, अनि कति माया लाग्छ, धेरै दिन भयो तिमीसँग नभेट भएको पनि, आऊ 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 अँगालो आऊ आऊ अँगालो आऊ आऊ आऊ। यो अँगालो किन हाल्ने भन्दा बुवा आमा बेलुका 4 बजे स्कुलबाट फर्केको छोरालाई अँगालो हाल्दा यो शरीरमा गाँजा गनाउन सक्छ। तपाईँको बच्चाले मलाई पदम सरले 5 बजे ट्युसन गराउनु भएको छ, बिहान भाइस प्रिन्सिपल सरले कोचिङ पढाउनु भएको छ, म एकछिन स्कुलमा भुलेर आएँ आमा भन्छ, ठग्छ, घरमा ढिलो आउँछ, छोराको पकेटमा के भेटिन्छ, बोझामा के भेटिन्छ, कस्ता साथीसँग सङ्गत गर्दैछ, के खाँदैछ, कहाँ जाँदैछ, यति कुरामा जाग्दै रहो, जाग्दै रहो, अन्यथा कुण्ड आँसु हुनुपर्छ। अँगालो हाल्नुहोस्। किन अँगालो हाल्ने थाहा छ? अँगालो हाल्दै गर्दा के थाहा, बेलुका छोरो अँगालो हाल्दै गर्दा शरीरमा यस्ता चिजहरू भेटिन सक्छन् बुवामा, यस्ता ड्रग्स, यस्ता चाहिँ लागु पदार्थ शरीरमा भेटिन सक्छन् सन्तानको। बिहान छोरालाई स्कुल पठाउँदा, छोरीलाई पठाउँदा छोरा र छोरीको त्यो झोलाको चेन खोलेर कपी छुटेछ कि पेन्सिल छुटेछ कि भनेर यसो हेर्ने फुर्सद छैन। ए मोबाइल छुटेछ, मोबाइल, ध्यान जति मोबाइलमा छ। छोराछोरीको कपी छुट्यो कि पेन्सिल छुट्यो कि चिन्ता छैन, हजुरलाई मोबाइलको चिन्ता छ। विचार गरौँ, सन्तान हाम्रै हातबाट बिग्रिँदो छ, हामीले बिगारेका छौँ, समय दिएनौँ। हेर्नुहोस्, जानुहोस्, अस्ति म प्युठान जाँदै गर्दा एउटा दृश्य मैले देखेँ। प्युठानमा एउटी आमा र छोरा भालुवाङबाट बस एउटा गाडीमा चढेर एउटै यात्रामा सिटमा बसिरहनु भएको थियो। झन्डै 55-60 वर्षकी आमा, 11-12 वर्षको छोरा। म त्यही बसमा माण्डवी मावि चकचके भन्ने ठाउँमा स्कुलमा ट्रेनिङ दिन गएको थिएँ। अनि आमाले पनि किताब समाउनु भएको थियो, छोराले पनि किताब, दुईटैले किताब पढ्दै हुन्थ्यो बसमा। मैले यसो हेरेको किताब आमाले, छोराले सुल्टो समाउनु भएको थियो, आमाले उल्टो। मलाई सोधौँ सोधौँ लाग्यो, सकिनँ। जब चकचकेमा खाजा खान झरिसकेपछि सोधेँ, आमा एउटा कुरा सोध्छु है, अघि हजुरले बसमा पढ्दै गरेको पुस्तक चाहिँ उल्टो समातेर पढ्नु भएको थियो भन्दा आमाले आँखाभरि आँसु ल्याएर भन्नुभयो, बाबु छोरा म अनपढ हो बाबु, मलाई क ख आउँदैन छोरा, म अशिक्षित हो बाबु, मलाई क ख आउँदैन छोरा, मैले जे गर्यो मेरो छोराले पनि त्यही गर्ने भावनाले मैले सन्तानका अगाडि पुस्तक पढेको नाटक गरेको हो बाबु। ल हेर्नुहोस् त, एउटा आमा, अनपढ आमा पनि छोराले पढ्छ कि भनेर पुस्तक पढेको नाटक गरिरहनु भएको थियो। बच्चालाई कम्पेयर नगर्नुहोस्। हेर्नुहोस्, यो दुईटा चिज देखाएँ, तपाईँले रोज्नुहोस् त कुन पिउनुहुन्छ, तपाईँलाई पैसा लाग्दैन भनेर भन्दा तपाईँले यी दुईटा मध्ये यही रोज्नुहुन्थ्यो, यही खान पाए हुन्थ्यो नि भन्ने भएको हो कि भन्नुहोस् त? हेर्दा राम्रो छ, चिटिक्क छ, बच्चालाई फलानु जस्तो बन, डिस्को जस्तो बन, होइन, यस्तो नम्बर ल्या फलानु डिस्को भनेर तपाईँले बच्चालाई कम्पेयर गर्नुभयो फलानु डिस्को भनेर। यो मिसाइलको बच्चा एक दिन सानो समस्या आउने बित्तिकै पोखिन्छ बुवामा, थोरै समस्या आउने बित्तिकै पोखिन्छ। यो 9मा पढ्ने बच्चा हेर्नुहोस् त, विद्याभूमिमा 9मा पढ्ने बच्चा, तैँले कति कति दुःख दिएको हो त जिन्दगीमा, कति कति दुःख दिन्छ तँलाई, त्यत्रो त्यत्रो महँगो फी तिरेर पढाए, सधैँ तेरो कम्प्लेन आउँछ, पढेन, होमवर्क गरेन, तँलाई मैले नपिटेर बुवाले पिट्नु भयो हेर्नुहोस् है। पिटेको बच्चा, होच्याएको बच्चा कस्तो हुन्छ हेर्नुहोस्। आमाले होइन बाबु, होइन छोरा, होइन छोरा, पढ न बाबु भनेर माया गर्नुभयो हेर्नुहोस्। तैपनि यो बच्चा अलिकति हल्लिने बित्तिकै के हुन्छ हेर्नुहोस् त, के भयो, के भयो, पोखियो होइन त। ल उठाउनुहोस् त आमा, उठाउन मिल्छ, उठाउन मिल्छ।
मिसाएको बच्चा पल पलमा यस्तै गरी पोखिन्छ बुवाआमा। जुन बच्चालाई तपाईँले मिसाउनु भएन, आफ्नै प्राकृतिक स्वतन्त्र क्षमतामा बाँच्न दिनुभयो, त्यो बच्चा कहिल्यै जिन्दगीमा पोखिँदैन, न स्वाद छ न गन्ध छ, आफ्नै रङ्गमा बाँचेको छ। फलानु जस्तो ढिस्को जस्तो बन भनेर बुवा आमाले भन्नु भएन। बच्चालाई स्वतन्त्र रूपमा एउटा संस्कार र आनी बानी दिएर हुर्काएको बच्चा जिन्दगीमा कहिल्यै पनि असफल बन्दैन। हेर्नुहोस्, यसलाई पिट्नुहोस्, गाली गर्नुहोस्, जति हल्लाउनुहोस्, यसलाई जति पिट्नुहोस् हल्लाउनुहोस्, यो पोखिँदैन। किनकि आफ्नै गुणमा बाँचेको छैन। सन्तानलाई कस्तो बनाउने, हामी बुवाआमा कस्तो बन्ने, आजै हलमा निर्णय गरौँ बुवाआमा, अन्यथा भोलि तपाईँ आफ्नो सन्तानबाट जिन्दगीभर रोएर बस्नु नपरोस्। मेरो बिन्ती छ। बिग्रिने मुख्य कारण भनेको श्रीमान श्रीमतीको जुन घरमा प्रेम मौलाउँदैन, पैसालाई बढी समय दिन्छ, मोबाइललाई, अरूलाई, तर श्रीमान र श्रीमतीका बिचमा सधैँ झगडा हुन्छ, बोलचाल बन्द छ। जुन घरमा प्रेम मौलाएको छैन त्यहाँ बच्चा कहिल्यै राम्रो बन्दैन। श्रीमान श्रीमतीको सम्बन्ध पहिला राम्रो हुनुपर्छ, बच्चा पछि राम्रो हुन्छ। अब हेर्नुहोस्, जुन घरमा सधैँ झगडा हुन्छ, कलह हुन्छ, बुवा आमा सधैँ झगडा गरेको, मनमुटाव भएको, त्यो घरमा बच्चा राम्रो हुँदैन। श्रीमान श्रीमतीको सबभन्दा पहिला प्रेम राम्रो हुनुपर्छ। पाँचवटा औँला जोड्नुहोस् त यसरी, कस्तो हुनुपर्छ त श्रीमान श्रीमतीको सम्बन्ध, यो औँलाबाट हेरौँ। बिचको औँला यसरी फोल्ड गर्नुहोस्, बिचको औँला यसरी फोल्ड गर्नुहोस्, यसरी फोल्ड गर्नुहोस्, यसरी पुरै। कान्छी औँला भनेको हेर्नुहोस्, हजुरबा हजुरआमा उहाँ नभए पनि केही फरक पर्दैन, अलग भयो। कान्छी औँला भनेको घरमा हजुरबा हजुरआमा हुन्छन् भन्ने छैन, नहुनु पनि सक्छ, ती नभए पनि बच्चा राम्रै हुन्छ। चोर औँला भनेको, यी चोर औँला भनेको मामनीको हजुरबा हजुरआमा उहाँ नभए पनि बच्चा हुर्किन्छ, अलग भयो। बुढी औँला भनेको साथीभाइ छिमेकी हो, उहाँ नभए पनि बच्चा हुर्किन्छ। अब पहिलाको जस्तै गरेर, सुरुको जस्तै गरेर साइली औँलालाई अलग गर्नु त हुन्छ हुँदैन। यही हो श्रीमान श्रीमतीको प्रेम। तपाईँलाई सात फन्का घुमेर साइली औँलामा औँठी लगाइदिनु भएको थियो नि विवाहको बेला, यो प्रेम नटुटोस् भन्नका लागि हो। यो प्रेम टुट्नु भएन, आज गएर बुढालाई देखाउने, बुढा हाम्रो माया यस्तै गरी टाँसिन पर्छ है भनेर। अब हेर्नु ल, विवाह माघी विवाह हो कि प्रेम विवाह हो? भागी विवाह हो कि प्रेम विवाह? भागी विवाह, प्रेम विवाह। पहिलो पटक म्याडमलाई कतै भेट्नुभयो हजुरले है, पहिलो पटक म्याडमलाई भेट्दा म्याडमको के चिज हेरेर हजुरले असाध्यै मन पराउनु भएछ? हुन्छ नि, आनी बानी, रूप रङ्ग, शिक्षा संस्कार केही त हेर्नुभयो, के हेर्नुभयो भन्नुहोस् त? संस्कार हेर्नुभयो है। अनि कतिवटा सन्तान म्याडम? दुईटा। प्रेम ठिक छ, दुःख सुख आयो होला, प्रेममा उतार चढाव त छैन नि, ठिक छ होइन? अनि दुईटा सन्तानलाई पढाइरहनु भएको छ यो विद्यालयमा, असाध्यै राम्रो प्रेम छ। जीवनमा दुःख अप्ठ्यारो आउला, प्रेममा त उतार चढाव छैन। आकाशका तारा झारिदिन्छु भनेको हिजो दाँत त झार्नु भएन नि, ठिक छ नि? अनि ठिक छ, प्रेम सम्बन्ध ठिक छ। ल अनि ल ताली बजाउनु त यो जोडीलाई एकपटक। अनि यता के छ त नि, हाइट पनि ठ्याक्कै मिलेछ भगवान्ले मिलाइदिएको। ल अनि विवाह मागी हो कि भागी हो हजुर? प्रेम विवाह, दुइटैको प्रेम विवाह भएछ त। डेटिङ सेटिङ गरियो होला है, माया प्रेमका कुरा गरियो होला होइन? पहिलोपटक के हेर्दा साह्रै साह्रै मन पराउनु भयो त नि म्याडमलाई, के हेर्नुभयो? संस्कार हेर्नुभयो है। कतिवटा सन्तान? अब आमा बुवा बन्ने तयारीमा हुनुहुन्छ। ओके ल, अनि माया गर्नुहुन्छ, असाध्यै छ प्रेम, ठिक छ नि? ल असाध्यै माया, ताली बजाउनुहोस् त। ल आज अब यो जोडीले प्रेम प्रस्ताव राख्नुपर्ने, मैले त यहाँ ल्याउन भुलेँ, यसो फुल ल्याइदिनु त सर, एउटा गुलाबको फुल नभए जे हुन्छ ल्याइदिनुहोस् त। ल यहाँ बाहिरबाट दुईटा फुल ल्याइदिनुहोस् त, फास्ट फास्ट। ल आज हजुरले आफ्नो श्रीमतीलाई प्रेम प्रस्ताव राख्नुपर्ने छ है। ल हिजो प्रेम गर्नुभयो, आज प्रेम प्रस्ताव राखिदिनु पर्ने छ। माइक अहिले दिउँला, खै छिटो फुल ल्याउनुहोस् त, छिटो छिटो छिटो। ल ल छिटो ल्याउनु, जे ल्याए पनि हुन्छ, जस्तो सुकै फुल ल्याए नि हुन्छ। ल है, श्रीमान श्रीमतीको प्रेम सम्बन्ध सबभन्दा पहिला उत्कृष्ट हुनुपर्छ, जहाँ प्रेम मौलाउँदैन। ल एकछिन हेरिराख्नुहोस्, आफ्नो श्रीमतीको अनुहारमा हेर्नुहोस्, एकछिन एकछिन एकछिन, मुसुक्क हाँस्नुहोस् त, मुसुक्क हाँस्नुहोस्, आँखा झिम्काउनुहोस्, यता हेर्नुहोस्, यता यता हेर्ने हजुर। अनि एकछिन एकछिन बाँकी छ अरू। अब आफ्नो हृदयबाट, अन्तर्हृदयबाट प्रेमसहित आफ्नो श्रीमतीको हातमा चुम्बन गरिदिनुहोस्, किस खाइदिनुहोस् त। ल हजुर, किस खाइदिनुहोस्, किस खाइदिनुहोस्। आहा, ल यहाँ कतिपयलाई त कति बेला घर जाउँला भन्ने भइसक्यो आज, यहाँ दिनुहोस् है। ल अब के गरौँ भन्दा हजुर, अब के गरौँ भन्दा श्रीमानले विवाहमा त बोक्नुभयो, आज आफ्नी श्रीमतीलाई यसरी बोकेर ऊ त्यहाँ पुऱ्याउनु पर्नेछ। ल यहाँबाट आउनुहोस् त, यताबाट बोकेर यहाँ पुऱ्याउनु पर्नेछ। ल काँधमा ल बोक्नुहोस्। ल हजुर, ल बोकेर यहाँ ल्याउनुहोस्, ल ल्याउनुहोस्, काँधमा बोकेर ल ल्याउनुहोस् यता, ल ल्याउनुहोस्, ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्। आहा, ल बोक्नुहोस्। ल हजुर, छिटो छिटो छिटो, ल ल हजुर, ल ल्याउनुहोस् यहाँ। आहा, ल ओके। अब श्रीमान श्रीमती अहिले प्रेम बिग्रिँदा कस्तो हुन्छ हजुरलाई म ध्रुक्क रहने छु। श्रीमान श्रीमती यसरी हात समातेर एकले अर्कालाई हेरेर उभिनुहोस् त, उभिनुहोस्, ल उभिनुहोस् त, ल उभिनुहोस् हजुर, मजाले हेर्नुहोस् एकले अर्कालाई है, मुसुक्क हाँस्नुहोस्। ताली बजाउनु त, ताली, ताली बजाऊ हजुर, ताली। ल ल, अनि अब के गरौँ भन्दा श्रीमान श्रीमती यसरी अँगालो हालेर नजिकै उभिउँ त, सिधा उभिउँ, सिधा उभिउँ। ल ओके। अब म्याडमको पालो आयो है। तपाईँले जीवनमा धेरै चिज त पुरा भयो होला नि, कतिपय बाँकी होला नि, त्यही बाँकी चिज पाउन कतिपटक मठ मन्दिरमा हजुरले शिर झुकाउनु भयो होला, भिख मागे भन्दा बढी मागिरहनु भयो होला, पुरा नभएको छ भने आज हामीलाई सुनाउनु पर्दैन, आफ्नो श्रीमानको कानमा गएर खुचुक्कै माग्नुहोस्, त्यो चिज मागेको आज 100% पुरा हुन्छ। माग्नुहोस्, ल माग्नुहोस्, माग्नुहोस् त, कानमा गएर खुचुक्कै माग्नुहोस्, ल माग्नुहोस्, माग्नुहोस्, ल ल ओके, ल हामीलाई भन्नु परेन। अब सर हजुरले म्याडमलाई बोलाउने प्यारो नाम के राख्नु भएको छ? मेरी काली, मेरी डल्ली, मेरी राम्री, मेरी सानी, मेरी निरु भन्नुभएको छ। हजुरले कान्छी भन्नुहुन्छ, जेठी छ क्या हो फेरि? ल ल, ए कान्छी भन्नुहुन्छ, ल जे भए पनि ठिक छ। अब यो जोडीले एउटा प्रेम गीतमा नाच्नु पर्ने छ सर है, हात समातेर आफ्नो म्याडमसँग मजाले
म तिमीलाई माया गर्छु।
कति राम्रो जोडी। ल अलि अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। अब हेर्नुहोस् त, प्रेम, अब हामी बिछोडतिर जाँदैछौँ। अहिलेसम्म मिलन थियो, प्रेम थियो, अब यो जोडीको बिछोड हुँदा बच्चा कस्तो हुन्छ म एकपटक रुवाउने छु तपाईँलाई। अब उहाँहरूको ट्रेजेडी हुँदैछ, उहाँहरूको सम्बन्ध विच्छेद हुँदैछ एकछिनमा। हेर्नुहोस्, उहाँहरूको सम्बन्ध राम्रो थियो, उहाँहरूबाट प्रेमको प्रतीक, उहाँको गर्भबाट एउटा सन्तान जन्मिएर यही विद्याभूमिमा 5मा पढ्नुहुन्थ्यो, पढाइ अब्बल थियो, घरमा सुख शान्ति प्रेम सबै राम्रो थियो। तर एक्कासी श्रीमान श्रीमतीका बीचमा श्रीमानले रक्सी खाएर, श्रीमानले अभद्र व्यवहार गरेर श्रीमान श्रीमतीका बीचमा झगडा भयो। हेर्नुहोस् है, झगडा भयो, उहाँहरूको बीचमा सम्बन्ध विच्छेद भयो, श्रीमान अलग श्रीमती अलग बस्नु भएको छ। विद्याभूमिमा पढ्ने उहाँको छोराले पञ्चपुरी नगरपालिका प्रथम गरेको कारणले विद्याभूमिले सम्मान कार्यक्रम राख्यो। चिठी पठाउनु भयो हाम्रो पदम रिमाल सरले, प्रिन्सिपलले चिठी के पठाउनु भयो भने हामी तपाईँको छोरालाई भव्य समारोहको बीचमा सम्मान गर्न गइरहेका छौँ, यति राम्रो अब्बल छोरा जन्माउने श्रीमान श्रीमती पनि सम्मान कार्यक्रममा आइदिनु होला। सम्मान कार्यक्रममा आउनुभयो।
छोराले पनि फोन गरे, बाबा मेरो सम्मान कार्यक्रममा हजुर जसरी पनि आइसेला है, बाबा जसरी पनि आइसेला है। बुवा आउनुभयो यो कुनामा, आमा यो कुनामा, बोलचाल छैन। अगाडिपट्टि घोषणा गर्नुभयो यो वर्षको उत्कृष्ट विद्यार्थी इमान, हामी इमानलाई सम्मान गर्न गइरहेका छौँ भनेर प्रिन्सिपल सरले खाता लगाइदिनु भयो, यसरी प्रमाणपत्र दिनुभयो, सम्मान पत्र दिनुभयो र अगाडि आएर सम्मान प्रमाणपत्र बुझे। आमा र बुवाका आँखाबाट आँसु खसिरहेका छन् र तिमीले यो सम्मान पाउँदै गर्दा बाबु यो सम्मानको श्रेय कसलाई दिन चाहन्छौ, दुई शब्द माइकमा बोल भन्दा ती छोराले के बोले थाहा छ? यो सम्मान मेरो बाबाले गर्दा पाएको, मेरो बाबा मेरो पहिलो टिचर हो, मलाई सानो कोठामा राखेर पनि ठुलो मन गर्न सिकाउनु भयो, मिठो नखाएर पनि मलाई मिठो बोल्न सिकाउनु भयो, मेरो बाबा मेरो पहिलो टिचर हो। मैले यति बेला मेरो बुवालाई सम्झिरहेको छु। हेरौँ उहाँको छोराको भव्य समारोहको बिचमा सम्मान भइरहेको छ। यो जोडी अगाडि आएर बसेर तपाईँको छोराको सम्मान कार्यक्रम हेरिदिनुहोस् त, अगाडि बसिदिनुहोस् त, हेर्नुहोस् त हजुरको छोराहरूको सम्मान विद्याभूमिको भव्य समारोहको बिचमा, हजारौँ मान्छेको बिचमा, यहाँको नगर शिक्षा नगर प्रमुख सहितको भव्य समारोहको बिचमा सम्मान कार्यक्रम भइरहेको छ। हेरौँ एउटा छोराले सम्मान पाउँदा बुवा आमाको बिछोड हुँदा कति ठुलो एउटा आँखाबाट आँसु खस्नेछन्, कति एउटा सन्तानले गरेको ठुलो प्रेमबाट तपाईँ अगाडि देख्नुहुनेछ सन्तान के हो।
हेलो शम्भु,
हेलो बाबा, खाना खाइस्यो?
खाएँ बेटा। अनि बेटाले खाइस्यो? मामुले खाइस्यो?
अँ, हामीले त खायौँ। अनि बाबा, मेरो भोलि प्यारेन्ट्स डे छ, जसरी नै आइस्यो है त, जसरी नै आइस्यो नि फेरि।
हुन्छ बेटा, ओके।
अब हामी यस वर्षको स्टुडेन्ट अफ the year घोषणा गर्न गइरहेका छौँ। मान्छे पढेर मात्र उत्कृष्ट हुँदैन। उत्कृष्ट त ऊ त्यति बेला हुन्छ जति बेला उसको पढाइसँगै उसको बानी बेहोरा, सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, अप्ठ्यारोमा परेकालाई सहयोग गर्ने असल भावना उसमा हुन्छ। सानै उमेरमा यस्ता सबै कुरामा अब्बल बालक हुन् इमान तिमिल्सिना, जो यस वर्षका स्टुडेन्ट अफ the year भएका छन्।
Thanks to my all respected teachers. त्योभन्दा नि अझै thanks मेरो सबसेभन्दा ठुलो टिचर मेरो बाबा। यो सम्मान मैले मेरो बाबाले गर्दा पाएको हो। मेरो बाबा मेरो बेस्ट टिचर हो। उहाँले मलाई अरूको हेल्प गर्न सिकाउनु भयो, आफूसँग भएको भाग बाँडेर खानुपर्छ भनेर सिकाउनु भयो। जिन्दगीमा इमान इज्जत जाने काम कहिले गर्नुहुन्न भन्नुहुन्छ मेरो बाबा। भले मेरो नाम इमान त्यसैले राख्नु भएको रे। जब गलत काम गर्नुभन्दा अगाडि मलाई सम्झियो र त्यो गलत कामलाई नगर भनेर उहाँले सानो कोठामा रहे पनि मन ठुलो बनाउन सिकाउनु भयो। कहिलेकाहीँ नमिठो खाइयो होला, तर मिठो बोल्न सिकाउनु भयो। Thank you बाबा।
दुईवटा भएको जस्तो भन्दो रहेछ भन्दै नयाँ जस्तो हल्का सुन बजाउनु खोज्ने हेर्नुहोस् त। भाइ मुन्ना, मैले धेरै सोचेर सम्झेर सुन बुझाउने निर्णय गरेँ गुन्नु।
त्यो दिनबाट बुवाले रक्सी खान छोड्नुभयो, त्यो दिनबाट संस्कार दिन खोज्नुभयो, त्यो दिनबाट प्रेमको अगाडि झुक्नुभयो। सबैले आँखा बन्द गर्नुहोस्, छातीमा हात राखेर। प्रेम त्यही दायाँ साइडमा हुन्छ, लेफ्ट साइडमा, सरी बायाँ साइडमा, जहाँ प्रेम छ त्यहाँ हात राख्नुहोस् र आँखा बन्द गर्नुहोस् त एकपटक। प्रेमको भावमा डुब्नुहोस्। म केही बोल्दैछु, तपाईँले सम्झिनु होला। आँखा बन्द गर्नुहोस्। तपाईँले प्रेममा गरेका ती दुःख सुखहरू सबै बिर्सनका लागि म एउटा केही भन्दैछु। एकपटक सम्झिनुहोस्, तपाईँको हिजोको प्रेम, हिजोको सम्बन्ध सम्झिनुहोस्। तपाईँको श्रीमान, तपाईँको प्रियसी, तपाईँको प्रेम जहाँ भए पनि भन्नुहोस्, मेरो प्रियसी हजुर जहाँ भए पनि हामी सन्तानका लागि कहिल्यै झगडा गर्नु हुँदैन।
हामी जुनी जुनी सात जुनीसम्म मर्ने बाँच्ने कसम खाएर विवाह गरेको, हामी कहिल्यै टाढा हुनु हुँदैन मेरो प्रेयसी। हजुरले सजाएको सिउँदो अझै खाली छ। आँखा बन्द गर्नुहोला, आँखा नखोल्नुहोला। हजुरले सजाएको सिउँदो अझै खाली छ, हजुरले रङ्गाएको सिउँदो अझै चोखो छ, हजुरले गाँसेको लगन गाँठो अझै खसिएको छैन मेरो प्रेयसी। हिजो मनमुटाव भयो होला, झगडा भयो होला, तर अब हामी कहिल्यै झगडा नगर्ने है हाम्रो सन्तानको लागि। हामी टाढा नजाने है। प्रेममा भएको छ भने दुःख सुख एकचोटि प्रेममा झुक्नुहोस्, माफी माग्नुहोस् प्रेमको अगाडि। त्यो सन्तानको अनुहार हेरेर एकपटक तपाईँले आफ्नो प्रेयसी र प्रेमसँग अनुहार हाल्नुहोस्। चुरोट खैनी कुनै पुकार खान पाउनुहुने छैन र खानुहुने छैन। र म यताबाट जान्छु दाइ, आज नढाँट्नु होला। यो पवित्र मालाको अगाडि आज हामीले गरेको भुललाई सच्याउने हो, त्यही नै महान मान्छे हो। के गरौँ आज त्यो खैनी छोडौँ त? मनबाटै हो, साँच्चै हो। ताली बजाउनुहोस् एकपटक, ताली बजाउनु। मैले सम्मान गरेँ हजुरलाई। यो रुद्राक्षको मालाले तपाईँलाई, तपाईँको परिवारलाई सुख शान्ति ल्याओस्। दाई नमस्कार गरेँ। मूलमा गरेको सानो भुल आज सच्याएर जाउँ न है। केही छ? के गरौँ त आज त्यो छोडौँ? के छ आजदेखि भन्नुहोस् त। त्यो मनबाटै हो, मलाई एकचोटि भित्रैबाट हो। रुद्राक्षको माला अगाडि छ, सबैको अगाडि छातीमा हात राखेर भन्नुहोस्, आजदेखि मैले गरेको भुल सच्याउँछु भनेर। देख्नुभयो नि सन्तान एउटा बुवाको लागि कस्तो बन्दो रहेछ। ताली बजाउनुहोस् एकपटक, ताली बजाउनुहोस्। सम्मान गरेँ मैले हजुरलाई। यता हँसिलो अनुहार, दाइ केही छ त्यस्तो? कति राम्रो संस्कार दिनुभएको छ, ल सम्मान छ। अनि यता केही छ? छैन है। अब आउने भावी पुस्तालाई राम्रो संस्कार दिनुहोला। मैले दाइ जीवनमा गरेको केही भुल छ भने आज सच्याउँ मनबाटै, हृदयबाट, परिवारमा सुख शान्ति एउटा सन्तानका लागि। अहिले त्यस्तो जाँड रक्सी चुरोट खैनी पुकार केही छैन है। प्रेम छ घरमा। केही भयो भने पनि यो आज यो रुद्राक्षको माला हजुरलाई कामना गरोस्, परिवारमा सुख शान्ति ल्याओस्, परिवारको अगाडि एउटा असल बाबा बनेर हँसिलो अनुहार लगाएर एउटा प्रेरणाको बाटो दिइराख्नु होला। मैले सम्मान गर्न चाहन्छु। ताली बजाउनुहोस् एकपटक, एकपटक ताली बजाउनुहोस् है। म सम्मान गर्न चाहन्छु सबै बाबाहरूलाई। मैले विदाई गरेँ तपाईँहरूलाई। तपाईँको यो घरको एउटा कुलको बाटो असल बनोस्। यो रुद्राक्षको माला हजुरलाई उपहार, यो दिउँसो लगाउनु होला, राति सुत्दा खोल्नु होला, घरमा सुख शान्ति दियोस्। विदाई गरेँ मैले हजुरहरूलाई। अब जानुहोस्, जानुहोस्, ल जानुहोस्। सकिन्छ, ड्यामेज गरिदिन्छ बच्चा बच्चीहरूलाई। मोबाइल आधी घन्टाभन्दा बढी नदिनुहोस् मोबाइल। भोलि तपाईँको बच्चा अटिजम र मानसिक रोगी बन्न सक्छ। त्यसैले बच्चा बच्चीलाई मोबाइलबाट टाढा राख्नुहोस् भनेको छ। 2.5 मिटर टाढा राख्नु भनेको छ। राति सुत्दाखेरि कि अफ गर्नु भनेको छ। किनभने महिलालाई स्तन क्यान्सर बनाइदिन्छ यसले। यो यसले पुरुषहरूलाई फर्टिलिटी ड्यामेज, नपुंसकता बनाइदिन्छ, बच्चाको माइन्डको न्युरोन्सहरूलाई ड्यामेज गरिदिन्छ। 2.5 मिटर टाढा मोबाइल राख्नु भनेको छ अनुसन्धानले। बरु हजुरको श्रीमान चाहिँ 2.5 मिटर टाढा सुत्नुहुन्छ होला, मोबाइल चाहिँ सिरानीमै हुन्छ। आजको समाज। अब बच्चालाई मोबाइल कसरी दिने त? बच्चा धेरै मोबाइलमा एडिक्ट भयो भने बच्चालाई कसरी दिने त? म त्यो पनि भन्दैछु हेर्नुहोस्। बच्चा धेरै समयसम्म मोबाइलमा व्यस्त भयो भने एउटा कुरा के गर्नुहोस् भने बच्चालाई मोबाइलमा हेर्ने JOLLY PHONICS Jolly Phonics भन्ने भिडियोहरू छ, डाउनलोड गर्नुहोस्। राइम्सहरू छ, खान एकाडेमी, थुप्रै थुप्रै बच्चाको भिडियोहरू छन्। भिडियो पहिला डाउनलोड गर्ने, अनि माथि गएर एरोप्लेन मोड र फ्लाइट मोड भन्ने छ, त्यो मोडमा गएर अफ गर्ने मोबाइल।